नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आज हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आज हामीले 121 नम्बरबाट यो प्रश्नहरू गर्न सुरु गर्छौँ। 131 है। यसमा के भनेको छ त भन्दा 도로교통법상 도로에서 2명 이상이 공동으로 2대 이상의 자동차 등 개인형लाई चाहिँ नगर्ने, छेवै छेवै भनेको यसलाई चाहिँ एक्सक्लुड गर्ने अथवा समावेश नगर्ने हैन। 을 정당한 사유 없이 앞뒤로 또는 좌우로 줄지어 통행하면서 다른 사람에게 위해 끼치거나 교통상의 위험을 발생하게 하는 행위를 무엇이라고 하느냐। यसलाई चाहिँ सरस्वती भन्दाखेरि एउटा कुनै पनि गाडीले दुईजना अथवा त्योभन्दा बढीलाई खोङदोङहरू, खोङदोङ भनेको सँगै खाच्छी भन्न खोजेको है, संयुक्तमा चाहिँ नि उनीहरूलाई चाहिँ नि अगाडि जान नमिल्ने गरी उनीहरूलाई लाइनमै राखेर उनीहरूलाई चाहिँ नि आपचिरिकी पनि गर्न नदिने हैन, आपदुई अगाडि पछाडि अथवा दायाँ बायाँलाई चाहिँ नि दायाँ बायाँ उनीहरूलाई लाइनमा चाहिँ बसाएको जसरी के भने अगाडिबाट छेक्ने बाटो छेक्ने त्यो गर्यो र के भन्छ अरू व्यक्तिलाई विहे भनेको विहम नै भनौँ, खतरा दिने, किच्छिदा भनेको चाहिँ विहमल किच्छिदा, यङह्याङल किच्छिदा भनेको असर पार्नु अथवा के भन्छ खतरामा पार्नु, त्यसो पार्यो भने त्यसलाई चाहिँ के भनेर भनिन्छ खोङदोङ विहम हेङवी, 교차로 꼬리물기 행위, 끼어들기 행위 र 질서 위반 행위 छ। यसलाई चाहिँ खोङदोङ विहम हेङवी, विहम भनेको खतरा, हेङवी भनेको हरकत अथवा क्रियाकलाप र खोङदोङ भनेको चाहिँ तपाईँको संयुक्त भन्न खोजेको है, संयुक्त किन दुई अथवा दुईभन्दा बढी मान्छेहरूलाई एकैचोटि खतरामा पारेको चाहिँ क्रियाकलापलाई खोङदोङ विहम हेङवी भनेर भनिन्छ है। यो ख्योछारो कोरी मुल्गी हेङवी भनेको कोरी, अहिले एकैछिनमा यसको पनि ऊ आइहाल्छ, के भन्छ प्रश्न आउँछ। कोरी भनेको पुच्छर हो नि है, पुच्छरलाई कोरी भन्छ। मुल्ला भनेको चाहिँ नि के भन्छ टोक्नु है, मुल्ला भनेको टोक्नु भन्ने जस्तो हिसाबमा तपाईँको ख्योछारोमा एउटा गाडी चाहिँ नि बाँकी रह्यो, त्यो पुच्छर अड्केको जस्तो टाइपको, त्यस्तोलाई चाहिँ नि ख्योछारो कोरी मुल्गी हेङवी भनिन्छ। त्यसको अहिले प्रश्न आइ पनि हाल्छ है। 132 हेरौँ त। 다음 중 도로교통 법령상 난폭 운전에 해당하지 않는 것। 난폭 운전 हामीले अस्ति पढाइसकेका छौँ नि तपाईँहरूलाई है, जथाभावी रेकलेसली अथवा चाहिँ नि कसैको वास्तै नगरिकन एकदमै खतरापूर्ण हिसाबले चलाउनुलाई 난폭 운전 भनेर भनिन्छ। हेर्नुहोस् त, 심야 고속도로 갓길에 미등을 끄고 주차하여 다른 사람에게 위험을 주는 운전자। यो चाहिँ तपाईँको नानफोकमा पर्दैन, किन भन्दा सिमिया भनेको राति हो है, रात्रिकालीन समयलाई सिमिया भनिन्छ। रात्रिकालीन समयमा चाहिँ खोसोक तोरोमा अर्थात् उसमा के भन्छ एक्सप्रेस वेको खातकिल भनेको बाहिरको रोड, जुन चाहिँ तपाईँको यो जुन यो लेनभन्दा पनि बाहिर यहाँ इमर्जेन्सी लेन हुन्छ नि, त्यो लेनमा चाहिँ मिदङल 끄गो भनेको पछाडिको लाइटलाई चाहिँ बन्द गरेर छुच्चा गरेको छ र अरू व्यक्तिलाई विहम दिने उन्जन्जा चाहिँ पर्दैन, तर यिनीहरू पर्छ। खुप्चेदोङ भनबखायो, भनबखा भनेको रिपिट गरिरहनु बार बार, खुप्चेदोङ भनेको झ्याप झ्यापै ब्रेक हानिरहने रिपिट गर्ने यताउति कुरा छ। अरू कुराहरू पनि हेर्नुहोस् त, आन्जन गरी मिवाको होइन सेफ्टी डिस्टेन्स चाहिँ नि सुनिश्चित नगर्ने। अर्को भनेको चाहिँ नि आपचिरिकी फाङबब चाहिँ नि तपाईँको के भने छिसोक र आपचिरिकी फाङ विवान आयो, विवान हादा होइन, यो पनि पर्छ। यो र यो सबै चाहिँ नि नानपोक उन्जनमा पर्छ, यो एउटा पर्दैन, छन्दा पनि साथ है। हामीले अस्ति पढिसकेकै विषयवस्तु छ, त्यही भएर मैले अलिकति अगाडि लगेँ। 다음 중 운전자의 올바른 운전 습관으로 가장 바람직하지 않는 것 है, 운전 습관 अर्थात् गाडी चलाउने बानीको रूपमा नमिल्ने कुरो चाहिँ नि कुन चाहिँ ठिक बानी होइन त भनेर भन्दाखेरि हेर्नुहोस् त, 타이어 공기압은 계절에 관계없이 주행 안정성을 위하여 적정량보다 10% 높게 유지한다। यो चाहिँ तपाईँको अलिकति बिग्रिन्छ। भन्नु खोजेको के हो भन्दा टायरको खोङ्गी भनेको हावा होइन, हावा आप भनेको आम्य अर्थात् प्रेसर, हावाको प्रेसर है, बिजुलीको प्रेसर, ए सरी बिजुली बनाएको छ, हावाको चाहिँ नि प्रेसर चाप भनेपछि टायरमा भएको हावाको प्रेसर चाहिँ चाप चाहिँ नि कुनै ऋतुसँग मतलबै नराखी सम्बन्धै नराखिकन चाहिँ नि तपाईँको आन्जङको लागि, सेफ्टीको स्टेबिलिटीको लागि, स्थिरताको लागि भनेर तपाईँले छक्चङ र्याङ, र्याङ भनेको मात्रा, छक्चङ भनेको पर्फेक्ट हुने अथवा त्यसमा उपयुक्त हुने मात्रा भन्दा फोदा भन्दा 10% अलिक बढी राख्नुपर्छ होइन। गर्मीमा अलिक कम नै राख्नुपर्छ, गर्मीमा तपाईँको प्रेसर बढी हुन्छ, फुट्न सक्ने चान्स हुन्छ, जाडोमा बरु अलि बढी हाल्दाखेरि पनि हुन्छ होइन। त्यही भएर यो बिग्रियो, छुट्टा पनि यो हुन्छ। कुनै पनि ऋतुसँग मतलबै नराखिकन आवश्यकताभन्दा 10% बढी चाहिँ ऊ राख्ने। जस्तै उदाहरणको लागि आवश्यकता 110 चाहिन्छ भने त्यसको 10%, 100 चाहिन्छ भने 10% भने 10 भयो 110 हाल्ने, त्यस्तो चाहिँ गर्ने होइन। अरू त सबै छ। हेर्नुहोस् त, छुच्छा 자동차 주유 중에는 엔진 시동을 끈다 होइन र? तपाईँको के अरे पेट्रोल डिजेल हालिरहेको बेलामा के गर्ने, इन्जिनलाई स्टार्ट बन्द गर्ने, यो पनि ठिक छ। अरू सबै ठिक छ, यो ठिक छैन 정답은 4번 है। 134मा 자동차 등을 이용하여 형법상 특수폭행을 하여 반복운전 입건되었다। 입건되다 भनेको के हो त भन्दा उसलाई चाहिँ नि आरोपमा चाहिँ दोष लगाइयो होइन। 운전면허 행정 처분, 행정 처분 भनेको उसलाई प्रशासनिक रूपमा लाग्ने मुद्दाहरूमा चाहिँ के लाग्छ त भन्दाखेरि 면허 정지 폐길, हामीले 보복 운전को चाहिँ नि फेगिल भनेर भनेको थियो नि, 보복 운전, 난폭 운전हरूको चाहिँ नि फेगिल सासिबिल भनेर पढि पनि सकेका छौँ। यसलाई मैले रिपिट गराइरहनु जरुरी भएन है। ल, 도로교통 법령상 보행자에 대한 설명을 틀린 것, बिग्रेको कुरो के हो भनेर भनेको 보행자को बारेमा, 보행자 भनेको पैदल यात्री, पैदल यात्रीको बारेमा बिग्रेको के छ भन्दा 너비 1m 이하의 동력이 없는 손수레를 이용하여 통행하는 사람은 보행자가 아니다। यो बिग्रिन्छ, त्यही भएर 정답 यो भनेको चाहिँ नबी भनेको फोक पनि भन्न मिल्छ, फोक, फोक अथवा नबी भनेको के हो त साथीहरू भन्दा चौडाइ भन्न खोजेको। लम्बाइलाई चाहिँ खिरी भन्छ है, खिरी। अनि त्यसपछि लम्बाइ, चौडाइ र मोटाइ, मोटाइलाई चाहिँ थुक्के भन्छ है। थुक्के भनेको चाहिँ चौडाइ, सरी थुक्के भनेको चाहिँ मोटाइ, खिरी भनेको लम्बाइ, फोक अथवा नबी भनेको चाहिँ चौडाइ। चौडाइ 1 मिटर भन्दा कम रहेको 동력 없는 손수레, 손수레 भनेको हाते गाडो गाडी, 동력 भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि पावर, पावर बिनाको सोनसुरे कि हातैले गर्ने, त्यहाँनिर कुनै पनि इन्जिन फिट नगरेको वाला सोनसुरे प्रयोग गरेर जाने मान्छे चाहिँ फोहेङ्जा होइन भनेको छ, होइन यो मिस्टेक छ, फोहेङ्जामा पर्दछ। 1 मिटरभन्दा ठुलो भयो भने फोहेङ्जामा पर्दैन, तर चौडाइ 1 मिटरभन्दा सानो भएको र कुनै इन्जिन फिटिङ नगरेको सोनसुरेहरू सबै फोहेङ्जामा पर्दछ। यो बिग्रियो, यिनीहरू चाहिँ मिल्छ। नबी 1 मिटर इहाए 보행 보조용 의자 차를 이용하여 통행하는 사람은 보행자이다। यो एकदम ठिक छ। भन्न खोजेको 보행 보호용 의자차 भनेको चाहिँ 보행 भनेको त बाटो काट्नु है, 보조 भनेको तपाईँको के हो, सहयोग गर्नु है। अब 의자차 भनेर भनेपछि 의자차 भनेको चाहिँ तपाईँको कस्तो भने हिँड्नको लागि सहयोग गर्ने है, यस्तो के अलिकति अपाङ्ग व्यक्तिहरू अथवा बुढापाकाहरूको लागि भनेर बनाइएको यो गाडी छ नि, यसको चाहिँ नि चौडाइ 1 मिटरभन्दा कम छ भने यिनीहरू पनि केमा पर्दछ, फोहेङ्जामै पर्दछ। यसको अर्थ के हो, यिनीहरूले फुटपाथ प्रयोग गर्न मिल्छ, फुटपाथलाई फोदो भनेर भन्छ, इन्दो भनेर पनि भनिन्छ है, यसमा चलाउन पाउँछ। 자전거를 타고 가는 사람은 보행자가 아니다। यो होइन, ए यो ठिक हो, फोहेङ्जा होइन जुन कुरो ठिक हो है। 자전거 अर्थात् तपाईँको साइकल चढेको मान्छे पैदल यात्री होइन। र 너비 1m 이하의 노약자용 보행기를 이용하여 통행하는 사람은 보행자이다। यो पनि ठिक हो, बिग्रेको यो 노약자용 보행기, हेर्नुहोस् त 노약자용 보행기 भने पनि लगभग उस्तै उस्तै टाइपको इमेजमा गयो भने लगभग यस्तै नै हो, अघिको जस्तै टाइपको यस्तोवालाहरू हो भने 1 मिटरभन्दा कमको छ भने तिनीहरू पनि फोहेङ्जामा पर्दछ। यी सोनसुले पनि फोहेङ्जामा पर्दछ, तर यसले पर्दैन भनेको छ, त्यो चाहिँ गलत हो, त्यही भएर 정답은 1번। 틀린 것 भनेको छ नि त, बिग्रेको कुरो छन् भनेको छ नि त, त्यो कारणले गर्दा। त्यसपछि चाहिँ तपाईँको अर्को 36मा, 136मा 승차 구매점 드라이브 스루 매장। अब ड्राइभ थ्रु भनेको चाहिँ यस्तो हो कि अङ्ग्रेजी भाषामा चाहिँ ड्राइभ थ्रु हो कि, कसैलाई थाहा छ ड्राइभ थ्रु भनेको के हो भनेर? ड्राइभ थ्रु भनेको यो अमेरिकातिर पनि एकदमै राम्रोसँग चल्छ ड्राइभ थ्रु। ड्राइभ थ्रु प्रायः जसो चाहिँ ह्यामबर्गर म्याकडोनल्ड्सहरूमा हुन्छ है। ड्राइभ थ्रुलाई मैले यसरी देखाइदिन्छु। ड्राइभ थ्रुको चाहिँ कस्तो हुन्छ त भन्दा सर यो लाइनमा बसिरहेको छ नि यिनीहरू, कस्तो हुन्छ भने यो चाहिँ ह्यामबर्गर चिकन अथवा जे पनि हुनसक्छ, कुनै खानेकुराहरू हुन्छ, यताबाट छिर्ने, यहाँबाट छुमुन गर्ने अनि बिस्तारै यताबाट गयो भने छुमुन गरेको चिज अर्को झ्यालबाट जाने बेलासम्ममा त्यो छुमुन गरेको चिकन हुनसक्छ, के भन्छ बर्गर हुनसक्छ, जे पनि हुन्छ त्यो आइसकेको हुन्छ, त्यस्तोलाई ड्राइभ थ्रु भनेर भनिन्छ कि है। सर र यहाँनिर देखायो भने यही जस्तै यसरी आयो, लाइन बसेका छन् यिनीहरू, यसरी लाइन बसेका छन्, यहाँनिर यसरी लाइन बसेका छन्, यहाँनिर छुमुन गर्यो अनि निस्किएर जाने बेलामा उसको छुमुन चाहिँ आइसकेको छ, त्यति पाल्ली चाहिँ नि सर्भिस दिनेवाला हो है ड्राइभ थ्रु। अब हुन त जति नै पाल्ली सर्भिस दिए पनि गाडीको लाइन त यसरी भागेकै छ है, यसरी एकातिर छुमुन गर्ने, त्यसको यङसुचुङ देखाउने, अर्कोतिरबाट लिइहाल्ने, चाँडो हुन्छ सर्भिस है। ड्राइभ थ्रुलाई के भन्यो, सुङछा खुमेजम। सुङछा भनेको गाडी चढ्नु, खुमेजम भनेपछि गाडी चढेरै, गाडीबाट नझरिकन कि गाडीबाट नझरिकनै किन्न मिल्ने भएको भएर 승차 구매점 भन्छ। यसलाई चाहिँ नि अङ्ग्रेजी भाषामा ड्राइभ थ्रु भन्छ, खासमा थ्रु हो क्या, ड्राइभ थ्रु हो। त्यसलाई अङ्ग्रेजीमा लाई कोरियनमा भन्दा थ्रु भएको है। ड्राइभ थ्रु를 이용하는 운전자의 자세로 가장 바르지 않는 것, 자세 भनेको उसको प्रवृत्ति अनुसार नमिल्ने कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँको 136번मा चाहिँ 승차 구매점 대기열을 따라 횡단보도를 침범하여 주차한다। यो बिग्रिन्छ। किन भनेको त यो चाहिँ नि 대기 भनेको के हो, कुनै पनि कुरो वेटिङमा बस्नु, स्ट्यान्ड बाईमा बस्नु, यल भनेको चाहिँ तपाईँको लाइन भन्नु हो। 대기열을 따라 횡단보도를 침범하여 정차한다, यो बिग्रेछ। 횡단보도를 침범하다 भनेको कस्तो भने जेब्रा क्रसिङलाई काटेर बस्ने भन्न खोजेको। जस्तै उदाहरणको लागि यसरी ड्राइभ थ्रुमा लाइन बस्दै गर्दा यसरी लाइन बस्ने क्रममा अघि नै कुन थियो एउटा राम्रो लाइन, यसरी लाइन बस्ने क्रममा यहाँनिर 횡단보도 आयो भने 횡단보도लाई नै कुल्चेर, 횡단보도लाई नै उल्लङ्घन गरेर कुल्चेर उसले छङछा गर्ने त्यो बिग्रियो कि, त्यो गर्न पाइँदैन। जस्तै यी यहाँनिर यो गाडीले 횡단보도लाई चाहिँ नि कुल्चेको छ नि, यो पाइएन, कि त यहाँ रोक्ने हो कि त यहाँ रोक्ने हो कि, यति भित्रमा चाहिँ रोक्न पाइँदैन। त्यो रोक्यो भने त्यो चाहिँ यो मिस्टेक हो भनेर भन्न खोजेको है। सजिलो छ यो, खासै त्यस्तो गाह्रो छैन। अरू हेर्नुहोस् त, 승차 구매점에 안내 요원의 안전 के भन्छ 관련 지시를 따른다 होइन, उनीहरूले भनेअनुसारले नै फलो गर्ने। 승차 구매점에서 설치한 안전 표지판의 지시를 준수한다। 준수하다 भनेको फलो गर्नु, पालना गर्नु, छिसी उनीहरूले अराएको नियम कानुनहरूलाई फलो गर्ने, सबै कुराहरू त सजिलो छ, त्यही भएर कति भन्दैनौँ हामी। 승차 구매점 진출입 입로의 안전 시설에 주의하며 이동한다। 진출 입로 भनेको चाहिँ, 진출 입로 भनेको चाहिँ भित्र प्रवेश गर्ने, किनकि छिनिप भनेको प्रवेश गर्ने, छुरिप भनेको चाहिँ तपाईँको बाहिर निस्किने होइन, छिनछुरिप भनेर एकैचोटि भनेको छ, बाहिर निस्किने र भित्र छिर्ने चाहिँ नि उसमा के भन्छ बाटोमा चाहिँ भएको आन्जन सिसलको चाहिँ नि राम्रोसँग हामीले ख्याल गर्नुपर्दछ भन्न खोजेको है। 정답은 3번। 137번 है। 도로교통 법령상 운전자의 보행자 보호에 대한 설명으로 옳지 않은 것 भनेको छ होइन। भन्न खोजेको 운전자의 보행자 보호 अर्थात् पैदल यात्रीको संरक्षणको रूपमा चाहिँ नमिल्ने कुरो चाहिँ नि हेर्नुहोस् त। 운전자는 어린이 보호구역의 신호기가 없는 횡단보도 앞에서 반드시 서행해야 한다। यो बिग्रिन्छ। किन सहयोग गर्ने होइन, के गर्ने हो, इल्ची छङ्जी गर्ने जहिले पनि है। 어린이 보호구역 र 횡단보도मा जहिले पनि इल्ची छङ्जी गर्ने भनेर भनेको। अब रियल लाइफमा तपाईँले गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको आफ्नो कुरा हो, तर नियमअनुसार इल्ची छङ्जी गर्नै पर्छ, सहयोग गर्ने होइन। सहयोग भने बिस्तारै चलाउने, इल्ची छङ्जी भनेको एकैछिनको लागि रोक्ने नै, ब्रेकै हानेर रोक्ने है। 운전자의 보행자 보호에 대한 설명을 옳지 않은 것। फेरि पनि तपाईँको एउटा ड्राइभरले, चालकले पैदल यात्रीलाई गर्नुपर्ने संरक्षणमा नमिल्ने कुरो चाहिँ के हो भनेर भन्दा 운전자는 어린이 보호구역의 신호기가 설치되지 않은 횡단보도 앞에서 보행자의 횡단이 없을 경우 일시 정지하지 않아도 된다। होइन, त्यहाँनिर 보행자 अर्थात् पैदल यात्री होस् नहोस् एकैछिनको लागि इल्ची छङ्जी गर्नै पर्छ। 틀린 것, 옳지 않은 것 बिग्रेको कुरा भनेको छ नि त। 정답은 3 एकदमै सजिलो छ कि इल्ची छङ्जी चाहिँ हुनै पर्दछ, त्यसरी सम्झिने हो। 139मा 보행자 우선 도로에 대한 설명을 가장 바르지 않는 것 नमिल्ने कुरो हो भनेको छ। 보행자 우선 도로 भनेको के हो, पैदल यात्रीलाई प्राथमिकता दिइएको बाटोलाई 보행자 우선 도로 भनेर भनिन्छ। त्यसमा चाहिँ नमिल्ने कुरो के हो त भनेर भन्दाखेरि हेर्नुहोस् त, 보행자 우선 도로에서 보행자는 도로의 우측 가장자리로만 통행할 수 있다। यो बिग्रियो नि त होइन। भन्नु खोजेको 보행자 우선 도로मा 보행자ले चाहिँ 도로को 우측मा मात्रै, बाटोको उसको 보행자 우선 도로 यो भयो, त्यसको दाहिनेतिर मात्रै को खाजाङछारीमा मात्रै चाहिँ नि उसले हिँड्नु पर्दछ, त्यो कुरो चाहिँ नि बिग्रेको छ नि त होइन। त्यो भएर 정답 चाहिँ तपाईँको 1 नम्बर जान्छ। अरू तपाईँको हेर्नुहोस् मिल्न जाने कुराहरू नै छन् है। ल अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, 운전자에게는 서행 일시정지 등 각종 보행자 보호 의무가 부여된다 हो नि होइन। एउटा 운전자ले चालकलाई बिस्तारै चलाउने, एकैछिन भयो भने रोक्ने इत्यादि जस्ता सबै किसिमका चाहिँ नि के भन्छ यो पैदल यात्रीलाई संरक्षण गर्नुपर्ने 의무 कर्तव्य चाहिँ हुन जान्छ। यो एकदमै ठिक छ, अरू कुरा पनि ठिक छ है। 시내 도로를 매시 50km 주행하던 중 무단 횡단 중인 보행자를 발견하였다. 가장 적절한 조치는, 조치 भनेको चाल्नुपर्ने कदम भन्न खोजेको। भन्न खोजेको के हो त भन्दाखेरि तपाईँको सिने धोरो भनेको सहरभित्रको बाटोमा जहाँनिर चाहिँ प्रति घन्टा 50 किलोमिटर प्रति घन्टामा मात्र चलाउन मिल्ने चलाइरहेको वाला एउटा गाडी छ, त्यसमा मुदान 횡단 जताभावी बाटो काटिरहेको एउटा 보행자 अर्थात् पैदल यात्री चाहिँ आइपुग्यो, त्यो चाहिँ नि देखा पर्यो। सबैभन्दा मिल्ने कुरो चाहिँ के हो त? चाल्नुपर्ने कदमहरूमा चाहिँ सबैभन्दा मिल्ने कुरो के हो त भन्दा 140 नम्बरमा 정답은 3번 속도를 줄이며 अर्थात् स्पिडलाई घटाउने, गतिलाई घटाउने, अनि 멈출 준비를 하고 멈추다 भनेको रोक्नु हो नि त, रोक्ने तयारी गर्ने र 비상 점멸등으로 뒷차에도 알리면서 안전하게 정지한다। अर्थात् 비상 점멸등 अर्थात् थोलबाल थोलबाल भन्ने वाला इमर्जेन्सी लाइटलाई पनि चिप चिप बाल्ने अनि पछाडिको गाडीहरूलाई पनि त्यो विहम छ भन्ने चाहिँ नि आल्लिन्दा अर्थात् चाहिँ नि तपाईँको जानकारी गराउने अनि त्यसपछि रोक्ने भनेको त 정답 चाहिँ 3번 जान्छ है। अरू कुरा हेर्नुभयो भने हेर्नु त 보행자의 움직임을 예측하여 그 사이로 주행한다 यो होइन, होइन। 보행자는 횡단 중이므로 일단 급브레이크를 밟아 멈춘다 यो होइन। यहाँनिर चाहिँ नि अब 140 नम्बर हेर्नुहोस्, अरू सबै बिग्रिन्छ है। 도로교통 법상 보행자의 보호 등에 관한 설명으로 맞지 않는 것, नमिल्ने कुरो भनेको यसमा चाहिँ यो ट्याक्कै काटिएको रहेछ होइन। काटिएकोलाई चाहिँ नि म 정답 पनि फेरि साबन नै हो क्या, त्यो 141 नम्बर है। त्यो काटेकोवाला भागलाई चाहिँ म यहाँनिर तपाईँहरूलाई राखिदिन्छु है त। सरी, यो 4 नम्बर राइट हो, 4 नम्बर नै हाम्रो छोपिएको रहेछ, स्क्रिनसट मिलाउँदाखेरि छोपिएको रहेछ। यहाँनिर भन्न खोजेको पहिला बुझौँ है। 도로교통 법상 보행자의 보호 등에 관한 설명으로 맞지 않는 것, अर्थात् एउटा पैदल यात्रीको सुरक्षासँग नमिल्ने कुरो चाहिँ के हो त भनेर भन्दा 어린이 보호 구역 내 설치된 횡단보도 중 신호기가 설치되지 아니한 보도 앞에서 보행자의 관계없이 서행해야 한다। यो अघि नकै कुरा हो, सम्बन्धित नै नराखिकन होइन, अर्थात् पैदल यात्री छ छैन भने सम्बन्धित नै नराखिकन बिस्तारै चलाउनु होइन, इल्ची झम्जी गर्नै पर्छ, होस् नहोस् इल्ची झम्जी गर्नै पर्छ। यो चाहिँ नि बिग्रियो, बिग्रेकै हाम्रो सही उत्तर है। पोहेङ्जासँग सम्बन्धित प्रश्नहरू त धेरै नै सजिलो पनि हुन गयो है। जसरी पनि पोहेङ्जा नम्बर 1 हो, उसन हो, अर्थात् प्राथमिकतामा 1 नम्बरमा पर्छ र पोहेङ्जा होस् नहोस् 횡단보도 अगाडि इल्ची झम्जी गर्नै पर्छ, त्यति बुझ्दाखेरि हुन्छ। 142मा 도로교통 법령상 도로에서 열세 के भन्छ 13세 미만의 어린이가 러더를 타는 경우에는 어린이의 안전을 위해 인명보호 장구를 착용해야 한다. 러더에 해당되지 않는 것은 भनेर भनेको होइन। भन्न खोजेको अरिनीको बच्चाको 13 वर्षभन्दा कमको बच्चा चाहिँ फलाना फलाना चिज फलाना फलाना खालि गाडी चढ्दाखेरि अरिनीहरूको आन्जन बच्चाहरूको लागि गर्ने सेफ्टीको लागि सुरक्षाको लागि भनेर इन्म्यङ पोहो छाङ्गु भनेको छ। यो चाहिँ उनीहरूलाई सेफ्टीको लागि युज गर्नुपर्ने। इन्म्यङ पोहो छाङ्गु भनेको चाहिँ बच्चालाई सेफ गराउने विभिन्न किसिमको आइटमहरू, यसमा मान्छेको शरीरलाई सेफ्टी बनाउने हेलमेट पर्न सक्छ होइन, यो फल कुम्ची फोहो दे ऊ यस्तोवाला पर्न सक्छ, तलको चाहिँ मुरुपको फोहोगी पर्न सक्छ, सुनमोक फोहोदे आन्जनमो सबै पर्न सक्छ। यस्तोहरू आन्जन छाङ्गु चाहिँ अर्थात् सेफ्टीको इक्विपमेन्टहरू चाहिँ कुन चिज चलाउँदाखेरि प्रयोग गर्नु पर्दैन। किकबोर्ड, छन्दुङ किकबोर्ड यो चलाउँदाखेरि प्रयोग गर्नै पर्छ है। छन्दुङ किकबोर्ड, किकबोर्ड मात्र भनौँ न, किकबोर्ड यो चलाउँदाखेरि आन्जनमोहरू विभिन्न किसिमको लगाउनै पर्छ। त्यसपछि इनलाइन स्केट भनेको चाहिँ स्केट भन्न खोजेको है, इनलाइन स्केट यो स्केटिङ पनि यस्तो एउटै लाइनमा भएको के, यस्तो स्केटिङहरू खेल्दाखेरि पनि भोगु लगाउनै पर्छ है। अर्को तपाईँको स्केट बोर्ड भनेको स्केट बोर्ड छ नि थाहा छ, स्केट बोर्ड यो गर्दा पनि यो खेल्दाखेरि पनि लगाउनै पर्छ बच्चाहरूले 13 वर्षभन्दा कमकोले। तर कुन गर्दा लगाउनु पर्दा वेपाल छाजङ्ग, छाजङ्ग भनेको तपाईँको साइकल, हाल भनेको चाहिँ नि तपाईँको खुट्टा भइहाल्यो, वे भनेको एउटा मात्र, वेबाल छाजङ्ग भनेको एउटा मात्र खुट्टा भएको, एउटा मात्र चाहिँ यो भएको साइकललाई वेबाल छाजङ्ग भन्नु। यस्तो साइकल तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छैन होइन, ब्यालेन्स गर्न सिक्यो भने एकदम सजिलोसँग चलाउँछन् मान्छेहरूले है। यो चाहिँ वेबाल छाजङ्ग यो चलाउँदा चाहिँ लगाउनु पर्दैन, त्यही भएर छन्दा पनि यी है। ल 143मा के भनेको छ भन्दा 보행자의 보호 의무에 대한 설명으로 만드는 होइन, अर्थात् सुरक्षाको लागि पैदल यात्रीको सुरक्षाको कर्तव्यको रूपमा मिल्ने कुरोलाई छान्नुहोस् भनेको छ। 신호등이 있는 교차로에서 우회전할 경우 신호에 따르는 보행자를 방해해서는 아니 된다। भन्न खोजेको के हो, सिनोदुङ भएको ख्योचारोमा ख्योचारो छ यहाँनिर यस्तो हैन, त्यसमा उहेजन गर्ने बेलामा चाहिँ सिनो ए तारेन अर्थात् उनीहरूको त्यो सिनो अर्थात् ट्राफिक लाइटलाई नै फलो गरेर आएको भोयङजाहरूलाई भाङ्गे गर्न मिल्दैन, डिस्टर्ब गर्न मिल्दैन भनेको 정답은 4번। 무단 횡단하는 술 취한 보행자를 보호할 필요 없다। यो त मिलेन नि हैन। भनेको थियो जताभावी बाटो काट्ने रक्सीले टिल्लो भएको रक्सीले लागेको पैदल यात्रीलाई हामीले सुरक्षा गर्नु जरुरी छैन, त्यस्तो कुरो त भन्न मिलेन नि हैन। त्यस्तो त्यस्तो कुरा छन्, सो सबै पढेको छैनौँ, सजिलै छन् है, पढ्नु होला तपाईँहरूले। 144मा 도로의 중앙을 통행할 수 있는 사람 또는 열렬로 만든 것은 भनेको यो तपाईँहरूले अस्ति नै पनि गरिसक्नु भएको छ। भन्न खोजेको बाटोको 중앙 भनेको मध्यतिर बिचतिर बाटो यस्तो छ होइन, यहाँनिर लेनहरू छुटेको छ भने बाटोको मध्यमतिर छुङाङतिर बिचतिर हिँड्न मिल्ने मान्छे को हो त भन्दा साहुजगुरो छुङ्यान हेङचा यता र के भन्छ सिगा हेङजिन हानन हेङयल भनेको हेङजिन भनेको बुझ्नुहुन्छ नि, हेङजिन भनेको परेड कि होइन, हेङजिन भनेको परेड जुलुसहरू जुन चाहिँ सामाजिक रूपमा महत्त्वपूर्ण परेडहरू त्यस्तो भएको मान्छेहरूले चाहिँ बाटोको बिचमा पनि आउने उनीहरूलाई छुट दिइएको छ भन्न खोजेको। ल यो ह्यङयल भनेको चाहिँ लाइन जस्तै है, ह्यङयल है, ह्यङयल ह्यङयल हेङ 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 हेङयल हेङयल भनेको चाहिँ लाइन भन्न खोजेको के, लाइन मान्छेहरूको लाइन भन्न है, ल मान्छेहरूको क्यु मान्छेहरूको परेड भन्न खोजेको है त। हेङजिन भन्ने शब्दसँग उयो अर्थ लाग्दछ। अब घोडा चढेका मान्छे घोडा गाई इत्यादि जस्ता चाहिँ नि ताम्ने अथवा डोराइरहेको मान्छे उनीहरूले पाउँदैन है, अरू अरू पनि छ, छङ्सो गर्ने मान्छे तिनीहरूले पाउँदैन होइन, अब छँदैछ है त। ल अब 145번मा 자동차 운전자가 신호등 없는 횡단보도를 통과할 때 가장 안전한 운전 방법 भनेको 신호등 नभएको 횡단보도 गर्दाखेरि होइन, अर्थात् ट्राफिक लाइट नभएको जेब्रा क्रसिङ गर्दाखेरि के गर्नुपर्छ, 횡단하는 사람이 없다 하더라도 छैन भने तापनि 전방과 그 주변 잘 살피며 감속한다 भनेको है, राम्रोसँग निहालेर छुबेन भनेको वरिपरि वरपरलाई मान्छे कतै छ कि भनेर राम्रोसँग हेर्नुपर्दछ र बिस्तारै स्पिडलाई घटाउनु पर्दछ। 횡단하는 사람이 없으므로 그대로 진행한다 होइन, 횡단하는 사람이 없을 때 빠르게 지나간다 होइन, 횡단하는 사람이 있을 수 있으므로 경음기를 올리며 के भन्छ हर्न बजाउँदै जाने होइन है। 146번 철길 건널목을 통과하다가 고장으로 건널목 안에서 차를 운전할 수 없는 경우 운전자의 조치 요령으로 바르지 않을 नमिल्ने कुरो रे। 철길 건널목 भनेको मैले भनिसकेको छु नि होइन, बाटो र ट्रेन भेट हुने एउटा जङ्सनलाई 철길 건널목 भन्छ। यतातिर चाहिँ सडक छ, यहाँ चाहिँ रेल छ, भनेपछि यो ख्योछारोमा छाका खोजाङ नाच्छ अर्थात् गाडी बिग्रियो है, गाडी बिग्रियो 건널목 안에서 भनेको यो भित्रै के यो पासभित्रै यो ख्योछारो भित्रै तपाईँको के भयो त भन्दाखेरि छाका खोजाङ नाच्छ। त्यो भयो भने अब तपाईँले चाल्नुपर्ने छोच्छी योर्याङ, तपाईँले चाल्नुपर्ने कदमहरूमा नमिल्ने कुरो चाहिँ के हो त भनेर भन्दा छार्याङ्गे खोजाङ वनिनेल वागिनान्दा, ए किन बिग्रेछ के भएछ भनेर यस्तो त्यो अगाडिको हुड खोलेर ब्याट्रीको लाइन गएछ त्यो गर्ने होइन। 동승자를 대피시킨다, 대피 भनेको सुरक्षित स्थलमा आरक्षण लिनलाई सुरक्षित ठाउँमा जानु, 대피시킨다। 동승자 भनेको आफूसँगै चढेको मान्छेहरूलाई सुरक्षित ठाउँमा सार्ने गर्नुपर्दछ। त्यसपछि चाहिँ नि तपाईँको अर्को 비상점멸등을 작동한다 है, यो इमर्जेन्सी लाइट बाल्नुपर्छ। त्यसपछि 철도 공무원에게 알린다, उनीहरूलाई चाहिँ गर्ने, तर के भएछ किन बिग्रेछ भनेर त्यो डिक्की खोल्ने त्यो गर्ने गरेर मिलेन। सबैभन्दा नमिल्ने कुरो साबन। सजिलो छ एकदम कमन सेन्स लगाउँदाखेरि पनि हुन्छ, तर समस्या चाहिँ के हो त भन्दा त्यो कमन सेन्स लगाउनको लागि पनि के हुनुपर्छ त भन्दा मिनिङहरू चाहिँ बुझेको नत्र गाह्रो हुन्छ है। 147मा 차의 운전자가 보도를 횡단하여 건물 등에 진입하려고 한다. 운전자가 해야 할 순서로 올바른 것. भन्न खोजेको के हो भन्दा 횡단 के भन्छ 보도를 횡단하여 भन्न खोजेको यस्तो हो कि सडक यो छ हैन, अनि सडक भन्दा अलिकति माथि, यो मैले धेरै माथि बनाएको जस्तो लाग्यो हैन, सडकभन्दा अलिकति माथि यहाँनिर के हुन्छ, यो चाहिँ फोदो हुन्छ। फोदो भनेको के हो, फुटपाथ छ, फुटपाथ अनि यहाँनिर बाटो छ।
अनि यहाँनिर घर छ, घरमा मेबी छुच्चाजाङ होला होइन। अब यहाँबाट मैले गाडीले यसरी चढाएर चढाउने ठाउँमा अलिकति तल यस्तो गरिदिएको हुन्छ, तपाईँहरूले देख्नु भएकै होला कोरियामा होइन, यो माथिको यो ढुङ्गा हुन्छ नि, यो मार्बल, त्यसलाई अलिकति यस्तो गर्दा हुन्छ। अब मैले गाडी यसरी लाँदैछु, कसरी लाँदैछु? फोदोरुल 횡단하여, 횡단하다 भनेको बाटो काट्नु, फोदो भनेको के हो तपाईँको पैदल यात्रीहरूले भने फुटपाथ, फुटपाथलाई बाटो काटेर मैले गाडी चाहिँ खनमुल इत्यादिमा चाहिँ म छिनिप गर्दैछु, प्रवेश गर्दैछु। त्यस्तो बेलामा मैले सुन्छ कुन अर्डरमा चाहिँ नि काम गर्नुपर्दछ त भन्दा सबैभन्दा पहिला इल्सी झङ्जी, छ्वाछुक वा उछुक फुगुन वागिन होइन, देब्रे र दाहिने वागिन, कतै हिँड्ने मान्छे छ कि छैन, त्यसपछि सहेङ छिने बिस्तारै हो भन्दा पनि सावधान है। पहिला इल्सी झङ्जी गर्ने, दायाँ बायाँ हेर्ने, वागिन गर्ने, अनि सहेङ बिस्तारै चलाउने, अनि छिनिप गर्ने, प्रवेश गर्ने, 정답은 4번। 148번. 다음 중 도로교통 법상 보행자의 도로 횡단 방법의 설명을 잘못된 것은 भनेको छ। भन्न खोजेको पैदल यात्रीको बाटो काट्ने तरिकामा नमिल्ने कुरोलाई छान्नुहोस् भनेर भनेको छ 148 नम्बरमा। एउटा चाहिँ 148 नम्बर चाहिँ यो हुन्छ, छिच्छे छाङ्गेइने 경우라도 반드시 도로 횡단 시설을 이용하여 도로를 횡단해야 한다। छिच्छे छाङ्गेइन, छाङ्गेइन भनेको के हो साथीहरू? छाङ्गेइन भनेको अपाङ्ग, छिच्छे छाङ्गेइन भनेको शारीरिक अपाङ्गता भन्नु खोजेको, किनकि फेरि पनि यहाँनिर प्रयोग छे भनेको सिन्छे, सिन्छेमा भएको छे हो यो है। भनेपछि तपाईँको शरीर शारीरिक अपाङ्गता भएको केस भए तापनि अनिवार्य रूपमा 도로 횡단 시설 भनेको तपाईँको बाटो काट्ने सरसुविधाहरू जस्तै 횡단 बोधोहरूलाई नै प्रयोग गरेर बाटो काट्नु पर्दछ होइन। अपाङ्गहरू छन् भने उनीहरूले 횡단 बोधो छैन भने पनि त्यतैबाट जहाँ हो त्यहीँबाट बाटो काट्न पाउँछ। यो बिग्रियो त्यही भएर भन्दा पनि। अब 149번 야간에 도로상의 보행자나 물체들이 일시적으로 안 보이게 되는 증발 현상이 일어나기 쉬운 위치는 भनेको रात्रिकालीन समयमा बाटोमा भएका पैदल यात्री र भौतिक वस्तुहरू केही आंशिक समयको लागि नदेखिने चाहिँ नि एउटा उसलाई 증발 현상 भनिन्छ। त्यसलाई चाहिँ नि के भनिन्छ, त्यो प्रक्रिया भनेर भनिन्छ। कुनै सामान, कुनै पनि वस्तु एकैछिनको लागि आंशिक रूपको लागि अस्थायी रूपको लागि नदेखिने त्यो प्रक्रिया चाहिँ नि कुन ठाउँमा 일어나기 쉬운 위치, कुन ठाउँमा चाहिँ सजिलैसँग त्यस्तो प्रक्रिया घट्दछ त भन्दा 도로의 중앙 भन्न खोजेको बाटो यस्तो छ, 중앙 भनेको बिचको लाइन बिचतिर हो र म यसरी जाँदैछु भने कहाँनिर देखिँदैन भन्दा बिचतिर, किन यतातिरबाट अर्को गाडीको लाइट साइट के के परे हुन्छ, बिचतिरको मान्छेहरूले चाहिँ त्यति राम्रोसँग देखिँदैन। 정답은 도로의 중앙 부근, 부근 भनेको नजिकै आसपास भन्न खोजेको है। 중앙선 अर्थात् बिचको मध्य रेखाको नजिक नजिकतिरको मान्छे र वस्तुहरू चाहिँ सजिलैसँग देखिँदैन। अर्को 보행자의 통행에 대한 설명으로 맞는 것, 통행 अर्थात् उसले चाहिँ 보행자 अर्थात् पैदल यात्री चाहिँ नि अगाडि हिँड्दाखेरि उसको 설명को रूपमा मिल्ने कुरोलाई छान्नुहोस् भनेर भनेको छ। 보행자는 횡단보도가 설치되어 있지 아니한 도로에서는 가장 짧은 거리로 횡단하여야 한다। यही कुरो भनेको जेब्रा क्रसिङ नभएको ठाउँबाट यदि बाटो काट्नै पर्यो भने चाहिँ सबसे छोटो दूरीबाट काट्ने भन्न खोजेको। बाटो यस्तो छ, ए बाटो काट्दा यस्तो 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 यसरी बाटो काट्ने भने सबसे छोटो मिठो दूरीबाट काट्ने, 가장 짧은 거리로 के भन्छ 횡단해야 한다। 150번। अब 151번 보행자의 보도 통행 원칙으로 맞는 것 भन्छ। 원칙 भनेको नियम अथवा सिद्धान्त भनेर भन्न खोजेको है। भनेको तपाईँको पैदल यात्रीको हिँडाइ अनुसार हिँडाइ चाहिँ नि सैद्धान्तिक रूपमा चाहिँ कुन मिल्न जान्छ त भनेर भन्दाखेरि 보도 नि 우측 통행 भनेर भनेको छ। उनीहरूको चाहिँ नियम चाहिँ कस्तो हुन्छ भने जस्तै बाटो भयो, यो बाटो भयो होइन, बाटोको माथि यहाँनिर के छ 보도 अर्थात् चाहिँ नि तपाईँको पैदल यात्रीहरूको लागि फुटपाथ छ नि, फुटपाथमा दाहिनेतिरबाट हिँड्ने, उनीहरू पनि दाहिनेबाट हिँड्ने, उनीहरूको लागि त यताबाट आउनेको लागि त दाहिने हो नि त, यो दाहिने दाहिने साइडमा हिँड्नु चाहिँ तपाईँको वञ्चित हो भनेर भनेको छ है। 보도 ने 우측 통행, ने भनेको चाहिँ भित्र भन्न खोजेको है। 도로교통 법령상 승용 자동차의 운전자가 보도를 횡단하는 방법에 위반한 경우 범칙금은 भनेको छ। भन्न खोजेको यो नियम अनुसार 승용 자동차ले अर्थात् गाडीले चाहिँ गाडीको एउटा 운전자ले 보도लाई चाहिँ 횡단 गर्यो अर्थात् चाहिँ नि फुटपाथलाई उसले बाटो काट्यो गाडीले भने उसलाई चाहिँ फम्चिक चाहिँ नि युङमानन चढ्न जान्छ है। युङमानन उसले फुटपाथमा गाडी छिराउन पाउँदैन। अब त्यो अघि भने जस्तो यो बिल्डिङको यतातिर छिर्नु पर्यो भने त फेरि पनि परिहाल्यो, त्योभन्दा बाहेकको अरू केसहरूमा है। अर्को चाहिँ 도로교통 법령상 보행자 보호와 관련된 승용 자동차 운전자의 범칙 행위에 대한 범칙 금액이 다른 것은 भनेर भनेको छ। कुन केसमा चाहिँ एउटा ड्राइभरले पैदल यात्रीको सुरक्षा नगरेकोमा उसलाई लाग्ने चाहिँ नि के भन्छ जरिवानामा कुन वाला जरिवाना चाहिँ फरक छ भनेर चाहिँ नि भनेको छ। 금액 भनेको रकम हो नि त, जरिवानाको रकम चाहिँ कुनमा फरक छ त भन्दा 도로를 통행하고 있는 차에서 밖으로 물건을 던지는 행위 भनेको छ। यो वाला चाहिँ अलिकति फरक हुन्छ, नत्र अरूको चाहिँ सेम हुन्छ। 신호에 따라 도로를 횡단하는 보행자 횡단 방해, 횡단लाई 방해 गर्ने अर्थात् सिग्नल अनुसार चलिरहेको हिँडिरहेको पैदल यात्रीलाई डिस्टर्ब गर्यो भने अनि त्यसपछि 보행자 전용 도로 통행 위반 अर्थात् पैदल यात्री मात्र हिँड्न मिल्ने फुटपाथमा चाहिँ नि हामीले उल्लङ्घन गर्यो होइन। र अर्को 어린이 앞을 보지 못하는 사람 등의 보호 위반 अर्थात् तपाईँको बच्चा बालबच्चाहरू अथवा अगाडि देख्न नसक्ने आँखाहरू देख्न नसक्ने मान्छेहरूको सुरक्षालाई चाहिँ उल्लङ्घन गर्यो, त्यो गर्यो भने यिनीहरूको चाहिँ एउटै हुन जान्छ। तर फरक चाहिँ यो 도로를 통행하고 있는 차에서 अर्थात् बाटोमा चलाइरहेको सडकमा चलाइरहेको गाडीबाट बाहिर सामान फालियो त्यस्तो गर्यो भने त्यो चाहिँ तपाईँको अर्कै किसिमको खुमेक अर्थात् रकम चाहिँ अर्कै हुन जान्छ। 정답은 3번 भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। 153 है यो। ओके, यो चाहिँ तपाईँको 1, 2 र 4, 1, 2 र 4 को चाहिँ युङमानन पर्दो रहेछ, हेसलमा छ होइन, युङमानन पर्न जाँदो रहेछ। 1, 2 र 4 को युङमानन, अघि नको यो युङमाननसँग उयो भयो र यो 3 नम्बर गऱ्यो भने चाहिँ तपाईँको उमाननमा पर्दो रहेछ है। जताभावी बाटोमा गुडिरहेको गाडीबाट जताभावी बाटोमा सामानहरू फाल्यो भने चाहिँ ओमानन पर्दो रहेछ है। तिनटैको युङमानन, थर्डको चाहिँ मानन। 보행자에 대한 운전자의 바람직한 태도는 उसको आचरणको रूपमा सही के हो त भनेर भनेको छ है। सही चाहिँ आचरणमा के हो त भन्दा 운전자는 보행자를 우선으로 보호해야 한다 होइन। गाडी चालकले जहिले पनि के गर्नुपर्छ, पैदल यात्रीलाई प्राथमिकतामा राखेर सुरक्षा दिनुपर्दछ। 정답은 4번। 155 भनेर हेर्नुहोस् त के भनेको छ, 도로교통법상 보행자가 도로를 횡단할 수 있게 안전표지로 표시한 도로의 부분을 무엇이라 하는가 भनेको छ। भन्न खोजेको के हो भन्दा पैदल यात्रीले बाटो काट्न सक्ने गरी चाहिँ नि त्यहाँ आन्जन फ्युजी राखेको हुन्छ नि, सेफ्टी सुरक्षाको चाहिँ नि के भन्छ यो बोर्डहरू राखेको हुन्छ। त्यो बोर्ड राखिएको थोरोको भुवन बाटोको चाहिँ त्यो भागलाई चाहिँ तपाईँको 횡단 보도 भनेर चाहिँ नि भन्न सक्नुहुन्छ है। 횡단 보도 अर्थात् चाहिँ तपाईँको यो उसमा हुन्छ 155 होइन, 155 के भन्छ यो जेब्रा क्रसिङमा 횡단 जेब्रा क्रसिङमै हो तपाईँको यो के भन्छ उसको लागि चाहिने आन्जन फ्युजीहरू यहाँ यही ठाउँमा राखिएको हुन्छ। यसैको भागलाई नै जुन आन्जन फ्युजी राखिएको हुन्छ नि कहाँ चाहिँ यता देखिन्छ, त्यो भागलाई 횡단 보도 नै भनेर भनेपछि यहाँनिर पनि आन्जनको चाहिँ नि यो चाहिँ अरू सिसलहरू हो यो होइन, अनि आन्जन फ्युजीको अरू फ्युजी फानहरू राख्नेलाई 횡단 보도 नै भनिन्छ है, अर्थात् तपाईँको जेब्रा क्रसिङ नै भनिन्छ। अर्को 156मा के छ त भन्दा 다음 중 보행자에 대한 운전자 조치로 잘못된 것은 भनेर होइन, अर्थात् पैदल यात्रीको लागि गर्नुपर्ने आवश्यक चाल्नुपर्ने कदमहरूमा कुन कुरो बिग्रिन्छ भन्दा 보도를 횡단하기 직전에 서행하여 보행자를 보호하여 한다 भनेर भनेको छ। भन्न खोजेको 보도를 횡단하기 직전에 भन्न खोजेको बाटो ट्याक्कै काट्नै लागेको बेलामा बिस्तारै चलाएर पैदल यात्रीको सुरक्षा गर्नुपर्छ, बिस्तारै चलाउने नै इल्ची छौकी गर्नुपर्छ है। यी भयो 잘못된 것 बिग्रेको कुरो। अर्को 57मा के भनेको छ भन्दा 보행자의 도로 횡단 방법에 대한 설명으로 잘못된 것 होइन, कुन चाहिँ नि तपाईँको बाटो काट्दाखेरि कुन तरिका चाहिँ बिग्रिन्छ भन्दा 무단 횡단 방지를 위한 차선 분리대가 설치된 곳이라도 넘어서 횡단할 수 있다। यो एकदमै छ। भन्न खोजेको के हो, 무단 횡단 방지를 위한 अर्थात् जथाभावी बाटो काट्ने चाहिँ नि त्यो क्रियाकलापलाई रोक्नको लागि छासन फुल्लिदे भनेर भनेको छ। छासन फुल्लिदे भनेको चाहिँ नि लेन चाहिँ नि छुट्याइदिएको छ। छासन फुल्लिदे भनेको लेनलाई छुट्याइदिएको होला हो। यस्तो लेनलाई छुट्याइदिएको ठाउँमा, यस्तो भएको ठाउँमा पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दा 설치된 곳이라도 넘어서 횡단할 수 있다। अर्थात् यसलाई कटेर, यसलाई चाहिँ नि कुल्चेर, यसरी बाहिरबाट कटेर होइन 횡단 गर्न मिल्छ, त्यो बिग्रेको छ होइन। 정답은 3번। 차선 분리대 भन्छ है त्यो अघिकोलाई। 앞을 보지 못하는 사람에 준하는 범위에 해당하지 않는 사람은 भनेको छ। भनेको चाहिँ आँखा नदेख्ने अथवा अगाडि देख्न नसक्ने मान्छेको रूपमा कुन चाहिँ व्यक्ति चाहिँ समावेश हुँदैन, को चाहिँ पर्दैन त भनेर भन्दाखेरि 어린이 또는 영유아 भन्न खोजेको बच्चा अथवा भर्खरको शिशुहरू चाहिँ पर्दैन। अरू 위족 등을 사용하지 아니하고는 보행을 할 수 없는 사람 भने कुनै पनि विजोक है, विजोक भनेको कुनै पनि कुरामा डिपेन्ड हुने अथवा चाहिँ तपाईँको भर पर्ने, विजोक भनेको चाहिँ आर्टिफिसियल लेग भनेको छ नि त होइन। भन्न खोजेको कृत्रिम रूपमा प्रयोग गर्ने खुट्टा हुन्छ नि, त्यो बिना, त्यो प्रयोग नगरिकन हिँड्न नसक्ने मान्छे पनि अगाडि देख्न नसक्ने मान्छेसँगै चाहिँ नि पर्न जान्छ। 신체의 평형 기능이 장애가 있는 사람, 평형 भनेको ब्यालेन्स भनेर बुझ्नुहोस् होइन। भन्न खोजेको आफ्नो शरीरलाई चाहिँ ब्यालेन्स गर्न नसक्ने मान्छे, त्यस्तो अपाङ्गता भएको मान्छे पनि त्यसमा पर्छ। 듣지 못하는 사람, नदेखिने मान्छे पनि पर्छ, नदेख्ने मान्छे पनि पर्छ, सुन्न नसक्ने मान्छे सबै पर्छ है, यिनीहरू पर्छ। यो पर्दैन 정답은, ए सरी, यो पनि पर्छ, 정답은 1번, बच्चाहरू चाहिँ पर्दैन है। 해당하지 않는 사람 भनेर भनेको छ नि त। 159번मा के भनेको छ भन्दा 도로교통 법령상 어린이 보호구역 안에서 डट 사이에 신호 위반을 한 승용차 운전자에 대해 기준에 벌점의 2배로 부과한다 भन्न खोजेको तपाईँको स्कुल जोनमा यति बजेदेखि यति बजेको बिचमा नियम कानुन उल्लङ्घन गर्यो भने तपाईँलाई फल्चम हुन्छ नि, तपाईँको जति चाहिँ नि माइनस पोइन्ट हुन्छ नि त्योभन्दा 2 गुणा, 2 गुणा चाहिँ बढी लाग्छ भनेर भनेको छ। यो चाहिँ तपाईँको के हो भन्दा बिहानको 8 बजेदेखि बेलुकाको 8 बजीसम्म, ओजन यदल्सीदेखि ओहो यदल्सीसम्म हो। यो कुरो अस्ति नै त्यो उसमा पनि आइसकेको थियो। अर्को प्रश्नहरूमा 160번 도로교통 법령상 5.4.5톤 화물 자동차가 오전 10시부터 11시까지 노인 보호구역에서 주차 위반을 할 경우 과태료는 भन्नु होइन। त्यो 화물차대 अर्थात् चाहिँ तपाईँको 4.5 टनको एउटा मालवाहक गाडीले बिहानको 10 बजेदेखि 11 बजेको बिचमा चाहिँ वृद्धहरूलाई संरक्षण गर्नुपर्ने एरियामा के गर्यो, उसले छुच्चा विवान गर्यो, जथाभावी पार्किङ गर्यो। त्यो गर्यो भने कति चाहिँ उसले तिर्नुपर्छ त भनेर भन्दाखेरि उसले चाहिँ 9만 원 तिर्नुपर्छ है। 9만 원, 90,000 कोरियन वन चाहिँ उसले तिर्नुपर्ने हुन्छ। यसको अब हेसलमा के लेखेको छ कि एकचोटि हेर्न सक्नुहुन्छ है। हेसल अर्थात् यसको विश्लेषणमा चाहिँ के लेखेको छ कि ओके 2 घन्टाभित्र हो भने चाहिँ 9만 원 रहेछ। भनेपछि 10 बजीदेखि 11 बजीसम्म भने 1 घन्टा भयो नि त, 2 घन्टासम्मको छुच्चा गरेको छ भने 9만 원 है। दिनभरि राख्यो भने त झन् त्यो बढ्दै जान्छ, उनीहरूले सिसिटिभीबाट हेरि पनि हाल्छ कति बेर रोकेको छ छैन भनेर। 161번मा 다음 중 보행자의 통행 방법을 잘못된 것은 भनेको छ। पैदल यात्रीको खराब चिजमा के हो भन्दा 보도에서는 좌측 통행을 원칙으로 한다 होइन, अघि भर्खर उच्छुक 통행 भनेर भनेको होइन, यो कुराहरू खासै पढिरहनु जरुरी छैन है, उच्छुकतिरबाट गर्नुपर्छ दाहिने साइडबाट। 도로교통 법령상 차도를 통행할 수 있는 사람 또는 행렬이 아닌 경우는 अर्थात् चाहिँ नि 차도 भनेको के हो, लेन भन्न खोजेको होइन, सडक भनौँ न, भित्र सडकमै जान सक्ने 통행할 수 있는 사람 또는 아닌 경우는 भनेको कुन केसमा चाहिँ सडकभित्र चाहिँ जान पाइँदैन। जस्तै हेर्नुहोस् त, 도로에서 청소나 보수 등 작업을 하고 있을 때 त्यो बेलामा गर्न पाइयो। 청소 भनेको सरसफाइ, 보수 भनेको मर्मतहरू, मर्मत सरसफाइ गरिरहेको बेलामा चाहिँ जान पाइयो होइन। अनि त्यसपछि तपाईँको के छ त भन्दाखेरि माल्सो थुङ्गे खन थोङमुरल मोलको खाल्टे तिनीहरूलाई चाहिँ नि यसो डोराउँदै लग्दाखेरि वाला पनि पायो। युमोछारल 끌고 가는 사람, युमोछा भनेको बच्चाको स्ट्रल होइन, बेबी स्ट्रलरलाई युमोछा भनेर भनिन्छ नि। भनेपछि यस्तो बेबी स्ट्रलर बोकेर अथवा डोर्याएर हिँडिरहेको व्यक्ति चाहिँ जान पाइँदैन सम्झाउनु सामान। छाङ्गे अर्थात् महत्त्वपूर्ण परेडहरू अथवा जुलुस जस्तो भएको बेलामा पनि भित्र जान पाइन्छ, सम्झावन छादल चाहिँ जान पाइँदैन। अब 162 पछि 163번मा 운전자가 진행 방향 신호등이 적색일 때 정지선을 초과하여 정지한 경우 처벌 기준은, अर्थात् हेर्नुहोस् त, एउटा गाडी ड्राइभरले ऊ अगाडि जाने अथवा दायाँ बायाँ जाने त्यो वाला ट्राफिक लाइट चाहिँ रातो बलेको छ, रातोलाई पाल्कानसेक छकसेक विभिन्न शब्द छ भनेको छ। रातो बलेको बेलामा छङ्जीसन हुन्छ नि, रोक्नुपर्ने लाइनलाई चाहिँ नि उसले कटेर बस्यो भने उसले पाउने छबलमा चाहिँ के हुन्छ भन्दा मेरो विचारमा सिनो विमान हुन्छ है, अर्थात् ट्राफिक लाइट उल्लङ्घन हुन जान्छ। भनेपछि तपाईँले भन्न खोजेको कस्तो हुन्छ भन्दा यहाँनिर होइङदान बोधोमा तपाईँको जस्तै कहाँनिर होइङदान बोधोमा ऊ यो लाइन छ नि, यो लाइन भनेको छङ्जीसन हो, यो लाइन कट्यो भने ऊ सिनो विमानमा पर्छ। हुन त अब कोरियनले कतिले काटिरहेको पनि हुन्छ त्यो लाइन, तर सकिरहेमा नकाट्नु होला, प्रहरीले देख्यो होइन, ड्राइभरले देख्यो भने सिनो विमानमा मजाले पर्छ। 다음 중 앞을 보지 못하는 사람이 장애인 보조견을 동반하고 도로를 횡단하는 모습을 발견하였을 때 올바른 운전 방법। अर्थात् अगाडि देख्न नसक्ने व्यक्तिहरू, अघि नै भने नि होइन, नसुन्ने व्यक्ति, अगाडि नदेख्ने व्यक्ति, तिनीहरू सबै आफू 보지 못하는 사람 छ। जो अगाडि देख्न नसक्ने मान्छेहरूले चाहिँ उसको चाहिँ छाङ्गे फोजो ज्ञानल थोङमा आएको होइन, उसले सहयोग गर्ने सँगै चाहिँ ऊ हिँडिरहेछ भने उसको धोरो 횡단 गर्ने अर्थात् बाटो काटिरहेको छ उसले चाहिँ कोही साथीसँग बाटो काटिरहेको देखियो भने छाङ्गेन फोजो ज्ञान भनेको साथीभन्दा उसको आफ्नो सहायता, लट्ठी पनि छडी पनि हुनसक्छ होइन, अब विभिन्न किसिमको चाहिँ नि इक्विपमेन्टहरू उपकरणहरू हुनसक्छ, त्यो सहित चाहिँ नि बाटो काट्दैछ भने हामीले के गर्ने त भन्दाखेरि इल्ची छम्ती आउँदैन, एकैछिनलाई रोक्ने, मेन त इल्ची छम्ती त गर्नै पर्छ। 경음기를 올리며 보호한다, होइन, हरन बजाएर सुरक्षा गर्ने होइन, त्यस्ता कुराहरू छैन। 165번 도로교통법상 모든 차의 운전자는 어린이 보호구역 내에 설치된 횡단보도 중 신호기가 설치되어 있지 아니한 횡단보도 앞에서 보행자의 횡단 여부와 관계없이 일시정지 गर्नुपर्छ। यसलाई मैले केही पनि भनेन है, योसँग सम्बन्धित धेरै क्वेसनहरू गरिसकेका छौँ हामीले। 도로를 횡단하는 보행자 보호에 대한 설명으로 맞는 것은 मिल्ने कुरो चाहिँ छान्नुहोस् भनेर भनेको छ। 무단 횡단 보행자도 보호해야 한다 है, अघि नै पनि भनेको छ नि, जथाभावी बाटो काट्ने पैदल यात्रीलाई पनि हामीले सुरक्षा दिनुपर्दछ। 도로교통법상 원칙적으로 차도의 통행이 허용되지 않은 사람은 होइन, नियम अनुसार चाहिँ बाटोको लेनमा जान नमिल्ने, त्यहाँबाट बुड्न नमिल्ने, हिँड्न नमिल्ने व्यक्ति चाहिँ को हो त भनेर भन्दाखेरि 보행 보조용 의자 차를 타고 가는 사람, उसले कुन युज गर्नुपर्छ, उसले कुन युज गर्नुपर्छ, उसले 보행자वाला 보도 नै युज गर्नुपर्छ, उसले युज गर्नुपर्छ, छादो युज गर्न पाइँदैन। अरूले चाहिँ छादोलाई युज गर्न पाइन्छ। सामाजिक रूपमा ठुलो भएको कुनै हिंसाको चाहिँ हेङजिन गरेर परेड गरेर मान्छेले पनि पाउँछ, छौँसो फुसु गर्नेले पनि पाउँछ होइन। ओके, सादारी भनेको भर्याङ, भर्याङ इत्यादि जस्ता पैदल यात्रीहरूलाई नै डिस्टर्ब पार्न सक्ने सरसामानहरू किनेर हिँडेको, लिएर हिँडेको, बोकेर हिँडेको मान्छे पनि सडकमा छिर्न पाउँछ। 168번 문제입니다. 다음 중 보행등의 녹색 등화가 점멸할 때 보행자의 가장 올바른 통행 방법은 भनेको 보행등 भनेको के हो? तपाईँको बाटो काट्नेवाला लाइट है। बाटो काट्नेवाला लाइट चाहिँ नोक्सेक भएको छ, अर्थात् तपाईँको हरियो बलेको छ। अब बाटो काट्नेवाला हरियो बलेको छ भने बाटो काट्ने मान्छेहरू त केमा आइरहेको हुन्छ? बाटो काट्नलाई जेब्रा क्रसमा आइरहेको हुन्छ। अब हामीले के गर्दा मिल्छ त भन्दा 횡단보도에 진입하지 않은 보행자는 다음 신호 때까지 기다렸다가 보행자의 녹색을 때 통행해야 한다 भनेर भनेको है। 보행자의 가장 올바른 통행 방법 भनेको 보행자 भनेको तपाईँको के हो? हामी हो पैदल यात्रा। पैदल यात्रुले गर्नुपर्ने सही कुरा चाहिँ के हो त भन्दा 횡단보도मा 진입 नगर्ने, प्रवेश नगर्ने र तपाईँको अर्को सिनो अर्कोचोटि हरियो बल्ने बेलासम्मको लागि पर्खेर पछि मात्रै अनि हामी बाटो काट्ने भन्ने कुरो चाहिँ उसले गर्दछ है, सबैभन्दा मिल्ने कुरो। 69번 다음 중 도로교통법상 보도를 통행하는 보행자에 대한 설명을 맞는 것 भनेर भनेको 보행자 अर्थात् पैदल यात्री, पैदल यात्रीको बारेमा मिल्ने कुरो चाहिँ के हो त भन्दा 보행 보조용 의자차를 이용하는 사람은 보행자로 볼 수 있다। यो अघि नै भनेको हो नि त होइन। यो बुढापाकाहरूले प्रयोग गर्ने 의자 छ हुन्छ नि जुन 1 मिटरभन्दा सानो छ, त्यसलाई 보행자को रूपमा पैदल यात्रीको रूपमा हामीले हेर्न मिल्छ। 자전거를 타고 가는 사람은 보행자로 볼 수 있다 होइन, 보행자로 볼 수 없다। यो सबै अरू बिग्रिन्छ, 정답은 4번। त्यसरी 170번 हेर्नुहोस् त। 다음 중 도로교통법상 횡단보도가 없는 도로에서 보행자의 가장 올바른 횡단 방법은 भनेर भनेको छ। 170मा चाहिँ तपाईँको 가장 सरी 170मा होइन, सबैभन्दा मिल्ने कुरो छान्नुहोस् भनेको छ नि होइन। 도로에서 가장 짧은 거리로 횡단하다 होइन, सबैभन्दा छोटो दूरीबाट बाटो काट्नुपर्छ, धेरै लम्बा चौडाइ गर्दा दायाँ बायाँ धेरै तितर बितर हुने भयो भने होइन। 다음 중 도로교통법상 횡단보도를 횡단하는 방법에 대한 설명을 옳지 않은 것은 नमिल्ने कुरो के छ त भनेर सोधेको छ। 자전거를 타고 횡단할 수 있다 होइन, साइकल चढेर बाटो काट्न मिल्छ होइन। यदि साइकल छ भने साइकललाई पनि 끌고 अर्थात् के गरेर डोर्याएर मात्रै बाटो काट्नु पर्दछ। 다음 중 도로교통법상 차마의 통행 방법에 대해 설명이 잘못된 것은 बिग्रेको कुरो होइन, गाडीहरूको चलाउने तरिकामा बिग्रेको कुरो चाहिँ के छ त भनेर सोद्धाखेरि 보도를 횡단하기 직전에 서행하여 좌우를 살핀 후 보행자의 통행을 방해하지 않도록 횡단해야 한다। 2 नम्बरमा भनेको होइन, त्यो 2 नम्बरमा भनेको चाहिँ 172मा चाहिँ 보도मा 횡단 गर्नुभन्दा ट्याक्कै अगाडि 직전 भनेको चाहिँ ठाडो अगाडि भनेको छन् भनेको अगाडि, आबल मक्की छने भने जस्तो होइन, छिक भनेको छिकचप भन्नु खोजेको डाइरेक्टली ट्याक्कै अगाडि छिक्चने चाहिँ के गर्ने, सहयोग गर्ने होइन, के गर्ने, इल्ची झङ्जी गर्ने। त्यही भएर यो भिडियो है रोक्नै पर्छ। 173मा हेर्ने। 다음 중 도로교통법상 보행자의 보호에 대한 설명에다 옳지 않은 것 नमिल्ने कुरो भनेर भनेको छ होइन। 보행자 पैदल यात्रीकै बारेमा छ। 보행자가 횡단보도가 없는 도로를 횡단하고 있을 때에는 안전거리를 두고 서행해야 한다 भनेर भनेको छ। यो कुरो चाहिँ बिग्रियो। किन बिग्रियो साथीहरू? सहयोग गर्ने होइन, के गर्ने, इल्ची झम्जी गर्ने, इल्ची झम्जी गर्ने। सिधै के 보행자सँग सम्बन्धित त एउटै एन्सर हुन जान्छ, कति प्रश्नमा एउटै एन्सर छ। 차량 운전 중 차량 신호등과 횡단보도 보행자 신호등이 모두 고장난 경우 횡단보도 통과 바로 옳은 것 मिल्ने कुरो छान्नुहोस् भनेर होइन। तपाईँको लाइट, ट्राफिक लाइट अनि सबै कुरा चाहिँ 고장났어요 अर्थात् बिग्रियो भने के कुरो गर्दाखेरि चाहिँ ठिक्क हुन्छ भन्दा 횡단하는 사람이 있는 경우 횡단보도 직전에 일시정지해야 한다 है, एकैछिन गएर रोक्नु पर्दछ भन्ने, अरू त मिल्दैन। 횡단하는 사람이 있는 경우 서행으로 통과한다, 서행 होइन 일시정지 हो, अरू कुराहरू पनि बिग्रिन्छ भन्नु होला है, बुझिहाल्नुहुन्छ। 175번 एकचोटि हेर्नुहोस् त, यहाँ के भनेको छ, 도로교통법상 보도와 차도가 구분되지 않는 도로 중 중앙선이 있는 도로에서 보행자의 통행 방법으로 가장 적절한 것은 भनेर भनेको चाहिँ के हो भन्दा 보도와 차도에 구분이 되지 않는 도로। हेर्नुहोस् है, 보도 भनेको मान्छे हिँड्ने फुटपाथ हो, छारो भनेको गाडी हिँड्ने सडक हो। भनेपछि 보도와 차도가 구별된 도로, 구별된 도로 होइन कि 구별되지 않은 도로। 구별된 도로 भनेको के हो त भन्दाखेरि बाटो र लेन छुटेको, बाटो र सडक र लेन छुटेको बाटोलाई यो भन्छ 구별되지 않은 도로। 구별되지 않은 도로 भनेको राम्रोसँग के भएको छ यहाँ हेर्नुहोस् त, 보도 र 차도 चाहिँ राम्रोसँग छुटेको छैन भने यसरी है मान्छे हिँड्ने र गाडी कुद्ने चाहिँ राम्रोसँग विभाजन भएको छैन भने त्यस्तो ठाउँमा के गर्ने भनेको छ, 보행자의 통행 방법को रूपमा के गर्न मिल्छ, 도로 중앙선에 있는 도로에서 हैन मध्य रेखामा भएको बाटोमा भएको पैदल यात्रीको के भन्छ 통행 खाजाङ 적절한 것 अर्थात् सबैभन्दा मिल्ने कुरो छन् भनेको छ। 길 가장 자리 구역으로 보행한다 हैन। भन्नु खोजेको के हो भन्दा खाजाङ जारी भनेको यता एन्ड हो नि, सबैभन्दा दाहिने अथवा सबैभन्दा देब्रे यतातिरबाट हामी हिँड्नु पर्दछ भने हो। 176번 एकचोटि हेर्नु त। 도로교통법상 보행자 전용 도로 통행이 허용된 차마에 운전자가 통행 방법으로 맞는 것은 भन्न खोजेको तपाईँको पैदल यात्री हिँड्न मिल्ने बाटोमा पनि गाडी चलाउन पाइन्छ भनेर उसलाई दिइएको छ। के दिइएको छ? हयौँ, स्वीकृति दिएको छ। त्यो स्वीकृति पाएको गाडीहरूले कसरी चलाउनु पर्छ त भन्दा 보행자의 걸음 속도로 운행하거나 일시 정지하여야 한다। 걸음 भनेको तपाईँको हिँडाइ, हत्ता भनेको हिँड्नु, 걸음 भनेको हिँडाइ। भनेपछि पैदल यात्रीहरूको हिँडाइको स्पिडसँग चाहिँ नि स्पिडसँग मिल्ने गरी गाडी चलाउनु पर्दछ अनि बिस्तारै रोक्नु पर्दछ, 일시 정지 केही समयको लागि रोक्नु पर्दछ ताकि पैदल यात्रीहरूलाई डिस्टर्ब नहोस्। किन त्यो पैदल यात्रीहरू हिँड्न पाउने बाटो भएको। 177번 도로교통법상 연속선 안전표지나 그 외 그와 비슷한 인공구조물로 경계를 표시하여 보행자가 통행할 수 있도록 한 도로의 부분 भनेको भाग, सडकको त्यस्तो भाग जुनमा चाहिँ यनसक्सन है, यनसक भनेको कर्भ भनेर भनेको थिएँ नि, यनसक भनेको कर्भ, कर्भ भनेको चाहिँ कस्तो हो त भनेर भन्दाखेरि बाटो र सडक र पैदल यात्री हिँड्ने फुटपाथको बिचमा यो जुन मार्बलको जुन यो ढुङ्गा राख्छ नि यसलाई यनसक सन, सन भनेको यो चाहिँ नि लाइन भयो, रेखा भयो, यनसक सन।
ल ल, अलिकति बनायो।
अनि आन्जन फ्योजी भनेको सुरक्षाका के भन्छ यो बोर्डहरू र त्योसँग उस्ता उस्तै हुने हैन। इन्गोङ 구조물, इन्गोङ भनेको मानव निर्मित है, मानव निर्मित कृत्रिम, 구조물 भनेको संरचना, कृत्रिम संरचना अथवा मानव संरचनाको ख्यङ्गे फ्योसी आयो। फ्योसी भनेको चाहिँ तपाईँको के हो भन्दा ख्यङ्गे भनेको लिमिट अथवा सिमाना, सिमानालाई चाहिँ फ्योसी गरेको छ अथवा इङ्गित गरिएको छ हैन। र त्यसमा चाहिँ नि त्यहाँबाट चाहिँ अब यहाँनिर इङ्गित गरिसकेर अब यो ख्यङ्गेसन अर्थात् यो सीमा रेखाभन्दा यतातिरबाट चाहिँ मान्छे हिँड्नु, यताबाट चाहिँ गाडी हिँड्नु भनेर भनेको छ। त्यो इङ्गित गरेको, त्यसै अघि भनेको आन्जन फ्योसी अनि यनसक्सन भएको ठाउँलाई चाहिँ बाटोको त्यो भागलाई चाहिँ के भाग भनिन्छ भन्दा भोदो भनिन्छ, फुटपाथ भनिन्छ। भनेपछि यो ख्यङ्गेसनदेखि यो सबै फुटपाथमा गनिन्छ है। त्यही कुरो सोध्नु पर्यो। 도로교통 법령상 보호 신호 등의 전면할 때 올바른 횡단 아닌 것 नमिल्ने कुरो भनेको छ होइन। भनेको त्यो छम्मेल भनेको चाहिँ पिलिक पिलिक बनिरहेको छ होइन, झिपिक झिपिक भइरहेको छ। भनेपछि मान्छेले बाटो काट्नेवाला बत्ती झिपिक झिपिक बलिरहेको छ, त्यो चाहिँ नि अब के गर्यो भने मिल्दैन भन्दा 보행자는 횡단을 시작하여서는 아니 된다। यो एकदमै ठिक छ होइन। बाटो काट्न सुरु गर्नु हुँदैन, किन अब हरियोबाट रातोमा चेन्ज हुँदैछ। 횡단을 중지하고 그 자리에서 다음 신호를 기다린다। यो बिग्रेको छ। भनेको चाहिँ बाटो काट्नलाई चाहिँ रोक्ने, अवरोध गर्ने र त्यही ठाउँमा जहाँ हो त्यहीँनिर बिचमै रोक्ने, अर्को सिनोलाई चाहिँ नि पर्खिने, अर्को लाइटलाई पर्खिने होइन। 정답은 4번 बिग्रेको कुरो छान्नु भनेको छ नि त है। अब 179번 도로교통법상 차의 운전자가 다음과 같은 상황에서 서행하여야 할 경우는 कस्तो अवस्थामा उसले बिस्तारै चलाउनु पर्दछ भन्नुहोस् त। 이면 도로에서 보행자의 옆을 지나갈 때, 이면 도로 भनेको बुझ्नुहुन्छ, सहरको भित्रको त्यो सिनियर धोरोको भित्री बाटोलाई इमियन धोरो भनेर भनिन्छ। इमियन धोरो जुन ठाउँमा मान्छेहरू पनि एकदमै धेरै हुन्छ, एकदम सानो बाटोलाई इमियन धोरो भनेर भनिन्छ। त्यस्तो इमियन धोरोबाट यस्तो बिचको सहरको बसोबास गर्ने ठाउँको बिचबाट जाने बाटो इमियन धोरो भनिन्छ। त्यस्तो धोरोबाट पैदल यात्रीको साइडबाट छिर्दै जाँदा, गुज्रिँदै जाँदाखेरि हामीले सहयोग गर्नुपर्छ, बिस्तारै चलाउनु पर्दछ। 도로교통 법령상 보원식 횡단보도, 보원식 횡단보도 हामीले पढेको थियौँ नि है, 10 सेन्टिमिटर जति हेर्नुहोस् त, ए अलिकति माथि चुसुक्क उठेको 횡단보도लाई 고원직 횡단보도 भनेर हामीले पढेको छौँ नि है। 보도는 제한 속도를 매시 킬로미터 이하로 할 필요가 있는 도로를 설치한다। अर्थात् यसरी हल्का उठेको जेब्रा क्रसिङ छ नि, प्रति घन्टा कति किलोमिटर अथवा त्योभन्दा तल भएको वालामा चाहिँ सल्ची गरिदिन्छ भन्दा 30 किलोमिटर। त्यो अरिनी भो कुयकै वाला खिजुन अर्थात् मापदण्ड हो। 30 किलोमिटर प्रति घन्टाभन्दा कम भएको वालामा चाहिँ हामीले 고원직 횡단보도 설치 अर्थात् जडान गर्न सकिन्छ भनेर बुझ्न सक्नुहुन्छ है। अर्को 도로교통 법령상 차량 운전 중 일시정지해야 할 상황이 아닌 것은 कुन ठाउँमा चाहिँ 일시정지 गरिरहनु पर्दैन त भन्दा 차량 신호등이 황색 등화의 점멸 신호일 때 भनेको छ। 황색 भनेको के हो? पहेँलो रङ होइन। भनेपछि गाडीको ट्राफिक सिग्नल चाहिँ पहेँलो रङको चिपिक चिपिक बलिरहेको छ भने त्यसमा 일시정지 गर्नु पर्दैन, नत्र 어린이가 보호자 없이 도로를 횡단할 때 आफ्नो संरक्षक गार्जियन बिना नै बच्चाले बाटो काट्दैछ भने 일시정지 गर्नै पर्छ। 차량 신호등이 적색 등화의 점멸일 때 रातो कलरको झिपिक झिपिक भइरहेछ भने त्यसो बेला पनि एकैछिन रोक्नुपर्छ। 어린이가 도로에서 앉아 있거나 서 있을 때 बच्चा कोही बच्चाहरूले उसमा बाटोमा बसिरहेको छ अथवा उभिरहेको छ भने पनि 일시정지 गर्नुपर्छ, तर यसमा पर्दैन। 정답은 4번। 다음 중 도로교통 법령상 대각선 횡단보도를 대각선 भनेको कस्तो भन्दा डायगोनल भनेर बुझ्न सकिन्छ। 대각선 डायगोनल भनेको बुझ्नुहुन्छ? डायगोनल भनेको कस्तो हो त भन्दा यसलाई 대각선 भनिन्छ। यो एउटा चतुर्भुज हो भने चतुर्भुजको एक कुनाबाट अर्को कुनामा जोड्नेलाई डायगोनल भनेर भन्छ। यसलाई चाहिँ 대각선 भनेर भन्छ। अनि 대각선 횡단보도 भनेको चाहिँ के हो त भन्दा एउटा ऊ यस्तो, अब यो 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 र यो त देखाएको छ यस्तोवाला, यसरी चिर्छ नि, यसरी चिरेको छ नि, यसलाई भन्छ 대각선 भन्छ। 대각선 횡단보도에 보행 신호가 녹색 등화일 때 차마의 통행 방향으로 옳은 것은 भन्न खोजेको 보행자को सिनो अर्थात् यी यता यता र यता हिँड्नेवालामा यिनीहरूको 보행자को हुन्छ नि, अर्थात् पैदल यात्रीको चाहिँ के भयो भन्दा के भयो 녹색 등화 भयो, अर्थात् तपाईँको हरियो बल्यो, हरियो बल्यो भने अब उन्जन्जाहरूले ड्राइभरहरूले के गर्नुपर्छ भन्दा 직진하려는 때에는 정지선에 직전에 정지하여야 한다 होइन। अगाडि सिधा जाउँ भनेर गरिरहेको बेलामा के गर्नुपर्दछ त भन्दाखेरि तपाईँको यो यताबाट यो यताबाट चाहिँ सिधा त जान पाइएन नि, कुनै अरू डिरेक्सन पनि जान पाइएन। 정지선भन्दा अगाडि के गर्ने 일시 정지 गर्ने, एकैछिनको लागि रोक्ने भनेको। 도로교통법상 차의 운전자가 그 차의 바퀴를 일시적으로 완전히 정지시키는 것을 정차 भनिन्छ होइन र। 바퀴 भनेको टायर, चक्का, पाङ्रा। भनेपछि गाडीको पाङ्रालाई एकैछिनको लागि 완전히 भनेको कम्प्लिटली, सरी 정차, 정차 होइन, 정차 भन्दा नि 일시 정지 भने 일시 एकैछिनको लागि रोकेको हो नि त। 정차 भनेको चाहिँ अलिकति लामै भयो, 주차 त झन् तपाईँको झन् लामो भइहाल्यो। 일시 정지 एकैछिनको लागि 완전히 정지시키는 것, पाङ्रालाई पूर्ण रूपमा रोकेको छ भने त्यसलाई 일시 정지 भनेर भनिन्छ। 일시적으로 भनेको छ नि त एकैछिनको लागि भनेको। 다음 중 도로교통 법령상 의료용 전동 휠체어, 전동 휠체어 भनेर बुझ्नुहुन्छ, ह्विलचेयर भनेर त बुझ्नुहुन्छ नि है अङ्ग्रेजी भाषामा ह्विलचेयर हो। यो चाहिँ 전동 भनेको उसबाट बिजुलीबाट चल्ने ह्विलचेयर के, यो बिजुलीबाट चल्ने ह्विलचेयर 통행할 수 없는 곳 कहाँनिर चाहिँ जान पाइँदैन। 의료용 भनेको मेडिकल युजमा युज हुने 자전거 전용 도로मा जान पाइँदैन, सम्झिनु होला है। यो यसमा जान पाइन्छ, भोदोमा जान पाइयो, 자전거 전용 도로मा जान पाइँदैन। फुटपाथमा जान पाइन्छ तर साइकल मात्र चल्न पाउनेवालामा चाहिँ जान पाउँदैन है। 185번 के भनेको छ भन्दा 교통정리가 없는 교차로에서 좌회전하는 방법 중 가장 옳은 것은 भने 교통정리 छैन, त्यहाँनिर ट्राफिक लाइट छैन, म चाहिँ 좌회전 गर्दैछु अर्थात् म देब्रे मोड्दैछु भने त्यहाँनिर के गर्नुपर्छ सबैभन्दा मिल्ने कुरो भन्दा 반드시 서행하야 하고 बिस्तारै जानुपर्दछ र 일시 정지는 상황에 따라 운전자 판단하여 실시한다। 일시 정지 गर्ने नगर्ने चाहिँ यो 교통정리 छैन, 운전자कै 판단 अनुसार उसैले डिसाइड गरेर उसैले तय गरेर अनि त्यसपछि गर्दाखेरि हुन्छ भन्नुहुन्छ। अर्को एउटा चाहिँ 186मा चाहिँ आजको लागि यही लास्ट गरौँ। 도로교통 법령상 설치되어 있는 차로 너비, 너비 भनेको फोक नै हो। फोक भनेको के हो?
चौडाइ चाहिँ डट मिथ 이상으로 하여야 한다. 이 경우 좌회전용 차로의 설치 등 부득이하다고 인정될 때는 डट 미터 이상으로 할 수 있다. भन्न खोजेको के हो त भन्दा एउटा लेन छ नि कोरियामा, एउटा लेन जस्तै यस्तो छ लेन, यस्तो यस्तो एउटा लेन चाहिँ कम्तीमा पनि 3 मिटरभन्दा ठुलो हुनैपर्छ। 3 मिटर, 3 मिटरभन्दा ठुलो हुनै पर्छ। 3 मिटर भनेको लगभग 10 फिट हुन जान्छ होला, यसो हेर्नु त फिटमा कन्भर्ट गर्दा 3 मिटर चाहिँ हुनैपर्छ। अनि कुनै एउटा अवस्था 좌회전 전용 차로 बनाउनै पर्यो, जस्तै यहाँनिरबाट तपाईँले देख्नुभयो होला नि कोरियामा यसलाई अलिकति मेटेर यसरी थपेको हुन्छ नि 좌회전 전용, 좌회전को लागि मात्र भनेर बनाएर त्यो बनाएको छ भने त हेर्नुहोस् त साथीहरू, यो 3 मिटर यो 3 मिटर दिन नसकिने नै हुनसक्छ नि त, अर्को लेन थपेको छ भने चाहिँ 부득이하게 भनेको के हो, इनिभिटेबल, रोक्नै नसक्ने, टारिनै नसक्ने अवस्था, एकदमै जसो गरे पनि गर्नै नसक्ने अवस्थामा चाहिँ त्यस्तो 인정되는 त्यस्तो चाहिँ नि हो। अब यो टार्नै नसक्ने भयो भने 275 सेन्टिमिटर, 275 सेन्टिमिटर भनेको 2.75 मिटर त हो नि, त्योभन्दा बढी चाहिँ हुनै पर्दछ। एउटा लेन कम्तीमा पनि 3 मिटर अथवा त्योभन्दा ठुलो हुनै पर्दछ। र यदि 좌회전 전용 설치 गर्दैछौँ भने त्यसरी चाहिँ नि अलिकति स्पेस पुगेन भने मिनिमम पनि जति नै गर्दा नि मिनिमम पनि 2.75 मिटर अथवा 275 मिटर चाहिँ हुने यो भने 9 फिट जति हुन जान्छ, 9 फिट, 9 फिट र 10 फिटको चाहिँ मिनिमम पनि लेन हुनैपर्छ, एउटा लेनको चौडाइको कुरा गरेको। भन्दा पनि साम र इबेक छिल्छिको, यसमा केही समस्या सोध्नु होला। ओके, त्यसो भए फेक फाल्सिप छिलबाट भोलि गराउन सक्यो है त।
Okay sir.
Okay, सबैजना साथीहरूलाई शुभरात्रि छ। ओके, गुड नाइट, छ।
Krishna.